हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, हाम्रा प्रधानमन्त्री केपी ओली जस्ता दोगला र दुई जिब्रे मान्छे सायद यो संसारमा पैदा हुँदैन होला। यो जुन अफ्ताब आलम छन्, यी अफ्ताब आलम हत्यारालाई पहिला जेल पर्दाखेरि यिनको यो अभिव्यक्ति सुनिदिनु होला।
24 जनालाई इँटा भट्टामा जिउँदै लगेर भित्र हालेर डराउनेहरू मिलेमतोमा जोगाई जोगाइकन मन्त्री बनाएर हिँडाइन्थ्यो। अहिले त्यस्ता अपराधीहरूलाई हामीले हतकडी लगाएर झ्यालखानमा हालेका छौँ। मन्त्रीमण्डलमा राख्ने होइन, त्यस्ता अपराधीलाई झ्यालखानमा हालेका छौँ। फेरि पनि हामी अपराधीहरू 12 वर्ष अगाडिका अपराधीलाई जेलमा हालेका छौँ भने अहिलेका अपराधीहरू पनि कुनै उम्किन पाउने छैनन्, जेलमा हाल्नेछौँ। सार्वजनिक सरकारी जमिन आफ्नो बनाउने भूमाफियाहरू, यस्ता माफियाहरूलाई पनि हामी कन्ट्रोल गर्नेछौँ र कुनै भू माफियाले जमिन, सरकारी जमिन आफ्नो बनाउन पाउने छैन।
साथीहरू, प्रधानमन्त्री केपी ओलीको यो वक्तव्य सुन्नुभयो। यसो विचार गर्नुहोस् त तपाईँहरू, हाम्रो देशका प्रधानमन्त्री जस्तो दोगला र यस्तो नैतिकताविहीन मान्छेलाई हामी प्रधानमन्त्री भनेर कसरी मान्ने र त्यो प्रधानमन्त्रीको जुन कुर्सी 3 करोड नेपालीको एउटा प्रधानमन्त्री भएर यस्ता दोगला र नैतिकताविहीन कुरा गर्न कसरी आँट र हिम्मत आउँछ? हाम्रो देश यसरी नै बिग्रेको हो, हामीहरूले बिगारेको हो। हामी अहिले पनि यिनै मान्छेहरूका अगाडि झोले भएर र यिनीहरूका टट्टु भएर अहिले पनि हामी पछि लागिरहेका छौँ। यी मान्छेले त्यो बेलामा बोलेको बोली हेर्नुहोस् र आज यी आफू सरकारको प्रमुख नायिका हुँदाखेरि यी मान्छेले हत्यारालाई छोडिरहेका छन् र अदालतबाट यिनीहरूले आफ्ना पार्टीका टट्टु नियुक्ति गरेर दुर्दान्त अपराधीहरूलाई र हत्याराहरूलाई रिहा गरिरहेका छन्। अनि लोकतन्त्र र गणतन्त्र हामीहरूले यिनीहरूका लागि र यी हत्याराका लागि मानिदिनुपर्ने। सरकारी जग्गा कब्जा गर्नेलाई कारवाही गर्छु भन्नुहुन्छ। प्रधानमन्त्रीज्यू, पहिला गिरिबन्धु टी स्टेटको जुन जग्गा प्रकरणको आरोप तपाईमाथि राखेको छ, त्यो आरोपको पहिला प्रष्टीकरण दिनुहोस्, सफाई दिनुहोस्। तपाईँ आफै उद्योगपतिहरूलाई नेपालका वन जङ्गलहरू बेचिराख्नु भएको छ, दिइराख्नु भएको छ। पाथिभरा केबल कार त्यसैको एउटा उदाहरण हो। तपाईँ सरकारी जग्गा एउटा व्यापारी र बिचौलियालाई कब्जा गरेर बेच्दै हुनुहुन्छ र बोल्ने एउटा र व्यवहार अर्को, एउटा प्रधानमन्त्रीको त्यो नैतिकता हुँदैन। यी अफ्ताब आलमले जुन 22-25 जना मान्छेको हत्या गरे, त्यो हत्या बोको हराम, आइएसआइएस, अल कायदाका दुर्दान्त आतङ्कवादीहरूले गरेको हत्याभन्दा विभत्स हत्या थियो। जिउँदै मान्छेहरूलाई इँटा भट्टाको भट्टीमा हालेर पोलेर मार्ने यी दुर्दान्त अपराधी र मारेको 12 वर्षसम्म खुलेआम हिँड्ने र यिनलाई पार्टी नेपाली काङ्ग्रेस पार्टीले संरक्षण गरेर 12 वर्षसम्म यी नेपाली काङ्ग्रेसका नेता भएर हिँड्ने। आज पनि शेरबहादुर देउबा भन्ने भ्रष्ट र नैतिकताविहीन मान्छे यी मान्छेलाई छुटाउनलाई लागि परेका थिए, 2077 सालदेखि नै लागि परेका थिए र यिनले आज ती दुर्दान्त अपराधीलाई छुटाए र भोलि त्यो दुर्दान्त अपराधी नेपाली काङ्ग्रेसको पार्टीमा फेरि मन्त्री हुन्छन् र फेरि हामीहरूले तिनलाई मन्त्रीज्यू भनेर मानिदिनुपर्छ। अनि यो हो हाम्रो देशको गणतन्त्र, यो हो हाम्रो देशको लोकतन्त्र। यो गणतन्त्र र यो लोकतन्त्र कसका लागि र के का लागि? प्रधानमन्त्री ओलीज्यू, देशमा तपाईहरू भ्रष्टाचारी र लुटतन्त्र र हत्याराहरूको चङ्गुलमा फस्नु भएको छ। तपाई आफै लुटेरा र भ्रष्टाचारीको आरोप धेरै लागिसकेको छ तपाईलाई। तपाईका नाकका अगाडि आज रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, तपाई उसलाई सुन पानी छर्केर चोख्याउँदै हुनुहुन्छ, के का लागि? भोलि अदालतले आज तपाईहरूको पहुँच छ, सत्तामा हुनुहुन्छ, अदालतले छोड्ला, तर जनताको अदालतबाट तपाईहरू कहिले पनि उम्किन सक्नुहुन्न। यो कुरा स्मरण गर्नुहोला। तपाई सम्पूर्ण रूपले नैतिकताविहीन र पतित भइसक्नुभयो। भोलि न तपाईका लागि टेक्ने जमिन हुन्छ, नसमाउने कुनै चिज हुन्छ। आज राजतन्त्रको यो जुन राजतन्त्रको पक्षको जुन माहौल देख्नुभयो, तपाईको काठमाडौँ कब्जा गर्ने कुरा हात्ती आयो हात्ती आयो खुस्सा भयो। अब तपाईले विचार गर्नै पर्छ ओलीज्यू, कि सुध्रिनुस् या जेल जाने तयारी गर्नुस्। शेरबहादुर देउवाज्यू या सुध्रिनुस् या जेल जाने तयारी गर्नुस्। प्रचण्डज्यू या सुध्रिनुस् या जेल जाने तयारी गर्नुस्। जनताले अब तपाईहरुलाई छोड्नेवाला छैनन्। मौका मान्छेलाई एक पटक, दुई पटक, तीन पटक, चार पटक दिन्छन्। तपाईहरुलाई 35 वर्ष भयो यो देशका जनताले मौका दिएको। अब पनि भ्रष्टाचारी लुटेरा र यी यस्ता दुर्दान्त अपराधीहरूको संरक्षणमा लाग्नुभयो भने जनताले तपाईहरुलाई माफ गर्दैनन्। वरिपरि उपेन्द्र यादव हत्याराका नाइके रेशम चौधरी सिधै 8 जना निर्दोष प्रहरी जवान र 2 वर्षे दुधे बालकलाई भालाले घोची घोचीकन जिउँदै पेट्रोल छर्केर आगो लगाउने रेशम चौधरी जस्ता दुर्दान्त अपराधीहरूलाई वरिपरि राखेर बस्ने यी नेता र यी भ्रष्ट चरित्रका मान्छेहरूका लागि यो गणतन्त्र र यो लोकतन्त्र हो। हामी नेपालीका लागि यो गणतन्त्र र यो लोकतन्त्र होइन। साथीहरू, अफ्ताब आलम जस्ता मान्छेहरूलाई जेलबाट जन्म कैद पाएका मान्छेलाई जेलबाट छुटाउने यो सरकार र यो गणतन्त्र र यो लोकतन्त्र हाम्रा लागि हो या यी भ्रष्टहरूका लागि हो, कमेन्ट गरिदिनु होला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।